यो कोरोनाको जुन यो सम्भावित
धन्यवाद। अब सर्वप्रथम के छ भने अब अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ मोटामोटी करिब 60 जना जति चाहिँ म्याग्दीवासीहरू चाहिँ हाम्रो मुलुकका सीमा नाकाहरू खास गरी काकरभित्तादेखि तपाईँको बनबासा गड्डा चौकीसम्म विभिन्न नाकाहरूमा आएको भन्ने छ होइन। त्यसअनुसार चाहिँ करिब आज चाहिँ 10 जना चाहिँ आज बिहानै आइसक्नु भएको छ र उहाँहरूलाई हामीले वेस्ट पोइन्टमा राखिसकेका स्थिति छ। र अब 29 जना चाहिँ हाम्रो उहाँको जुन तपाईँको धनगढीको के भन्छ त्यो होइन, धनगढीको चाहिँ तपाईँको धनगढीको नाका अनि त्यसपछि उताबाट आउने यो बनबासाको नाका लगायतका यी नाकाहरूबाट चाहिँ हिँडिसक्नु भएको छ।
गड्डा चौकी।
एक ठाउँबाट 11 जना हिँड्नु भएको छ बनबासा साइडबाट भने अर्को नाकाबाट चाहिँ 29 जना गाडी चढिसक्नु भएको छ होइन। अनि के 8 जना साथीहरू चाहिँ हिजो बेलुका नै झापाबाट हिँडेको भन्ने जानकारी बिहान मात्रै प्राप्त भएको होइन। त्यो हिसाबले चाहिँ अब मोटामोटी त्यही 60 जना जति छ। केही साथीहरू चाहिँ बोर्डरभन्दा उता भएको अवस्था छ र उहाँहरूलाई पनि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई वारी ल्याइदिन चाहिँ हामीले भनिसकेका छौँ। त्यसकारण मलाई लाग्छ अब भोलि बेलुकासम्म चाहिँ करिब करिब 55 देखि 60 जना चाहिँ यहाँ आइसक्नुहुन्छ। र अब उहाँहरूको सन्दर्भमा चाहिँ के छ भने हामीले चाहिँ अब सम्बन्धित पालिकाहरूलाई पनि त्यो गाडी भाडाको व्यवस्था गर्न भनेका छौँ। कतिपय अवस्थामा चाहिँ गाडी भाडाको व्यवस्थापन काम उताबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले आफै पनि व्यवस्थापन गरिरहनु भएको छ र तिरेर आउनु भएको छ। गाडीको व्यवस्थापन हामीले गरेका छौँ, उतैको साथीहरूलाई ल्याउन लगाएका छौँ। र अब अहिले चाहिँ खास गरी समस्या त्यही 4-5 जना साथीहरूलाई उता पारिपट्टि यो बोर्डरभन्दा उता नेपालको बोर्डर र भारतको बोर्डरभन्दा उतापट्टि भएको हुनाले ल्याउन कठिनाइ भएको स्थिति हो। अन्यलाई चाहिँ अब ल्याउनलाई कठिनाइ छैन। अब अरू सबैको व्यवस्थापन भइसकेको छ।
त्यो आइसकेपछि यहाँ
व्यवस्थापनको सन्दर्भमा चाहिँ अब हामीले 30 जनासम्म चाहिँ तल राख्छौँ वेस्ट पोइन्टकैमा। र अब यसमा चाहिँ हामीले यो क्याम्पसमा चाहिँ अहिले अब 51 जनाको क्षमताको चाहिँ क्वारेन्टाइन निर्माण भयो। र हामीले अब सुरक्षाको हिसाबले र अब सेक्युरिटी लगायत स्वास्थ्य कर्मीको हिसाबले चाहिँ हामीले त्यो पुरानो जुन माउन्टलाई प्रयोग गरेका थियौँ त्यसलाई हामीले क्यान्सल गरेर सबै यही व्यवस्थापन गऱ्यौँ। र अब अहिलेसम्म प्राप्त जानकारी अनुसार जो साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ बेनी बजार बेनीमै केही क्वारेन्टाइनले अब पुग्छ। तर अब यसपछि पनि थप भारतबाट चाहिँ नेपालीहरू आउने सम्भावना भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले त्यो गाडी नै जुनसुकै पालिकाका जुन जुन फरक फरक पालिकाका भए पनि त्यो गाडी नै जस्तो एउटा गाडी नै टोली नै मङ्गला लाने, एउटा टोली नै अन्नपूर्ण लाने, एउटा टोली नै तपाईँको मालिका अथवा धौलागिरी लाने हिसाबले पनि हामीले सोचेका छौँ होइन। र सकेसम्म चाहिँ यहीँ व्यवस्थापन गरौँ। यहाँ व्यवस्थापन गर्दाखेरि चाहिँ समग्र हिसाबमा के छ भने स्वास्थ्यकर्मीको उपस्थिति, सुरक्षाकर्मीको पनि स्ट्रेन्थ उपस्थिति होइन, र अब अस्पताल पनि यहीँ भएको हुनाले अरू मेडिकल डाक्टरहरूको पनि उपस्थिति यहाँ भएको हुनाले त्यो हिसाबले चाहिँ हामीले यहाँ राख्न खोजेको पनि हो। र अब जुन क्वारेन्टाइनमा विभिन्न ठाउँमा भाग्ने लगायतका स्वास्थ्य सुरक्षा लगायतका धेरै विषयवस्तुहरूलाई मध्यनजर राख्दाखेरि चाहिँ यो बेनी नगरपालिका क्षेत्रमै चाहिँ हाम्रो नजर पनि पुग्छ र उहाँहरूलाई सहज ढङ्गले राख्न पनि सकिन्छ भन्ने हिसाबले हो। र त्यो चाहिँ अब जुन उहाँहरू यहाँ बस्दाखेरिको खाने बस्ने लगायतको खर्चको सन्दर्भमा चाहिँ हामीले सम्बन्धित पालिकाहरूलाई भनी पनि राखेका छौँ र त्यो एउटा रुटिनमा पनि गइसकेको छ पहिलेदेखि। त्यसकारण चाहिँ अब पालिका वाइज रूपमा सम्बन्धित खाना खुवाउने क्यान्टिनले नै व्यवस्थापन गर्नु उहाँहरूले राख्नुहुन्छ हिसाब र त्यही अनुसार चाहिँ पेमेन्ट गर्नुहुन्छ। अब यो क्वारेन्टाइनको निर्माणको सन्दर्भमा चाहिँ यो धेरै तर्फबाट होइन, जस्तो नेपाली सेनाको 10वटा खाट पुरानै पहिलेदेखिकै प्रयोग गरेको खाटहरू हो। अब अरू 12वटा खाट चाहिँ आज हामीले नेपाल प्रहरीबाटको युज गऱ्यौँ। अरू 18वटा खाट चाहिँ अब क्याम्पसको यही यसैलाई हामीले यो जुन छ यो डबल बेडको यसलाई चाहिँ काटेर 18वटा बेड बनाउने भयौँ। र यति होटल र शिखर होटलले पनि केही यसमा सपोर्ट गर्नुभएको छ। त्यो हिसाबले चाहिँ 51 वटा खाटको पनि प्रबन्ध भइसकेको छ यहाँ। अब सामान्य तन्ना म्याट्रिक्स लगायतका सामानहरूको मात्रै अब व्यवस्थापन हो, अरू चाहिँ मोटामोटी पुगिसकेको छ। र क्यान्टिनको लागि पनि क्यान्टिन सञ्चालकलाई चाहिँ बोलाइसकिएको छ र उहाँहरूले नै यहाँबाट सर्भिस दिनुहुन्छ। त्यो खालको अब अस्पताल पनि नजिकै भएको हुनाले चाहिँ अब अरू खालको समस्या छैन।
आज जसरी।